आज हामी बनाउनेछौँ एकदमै गजबको स्वाद भएको साथै बनाउन पनि धेरै नै सजिलो हुने आमको भरुवा अचार। हेलो नमस्ते अस्सलाम वालेकुम, welcome back to Nepali Sahis food corner. आमको अचार बनाउने त सबैको आफ्नो छुट्टै तरिका हुन्छ, तर एकचोटि हजुरहरूले मेरो तरिकाबाट पनि यसरी आमको भरुवा अचार बनाएर पक्कै पनि ट्राई गर्नुहोला। आमको भरुवा अचार गाउँघरमा र स्पेसली तराईमा बनाएर खाइने गर्दछन्। यसको स्वाद यति गजबको हुन्छ नि साथीहरू, हजुरहरूले एकचोटि यो रेसिपी ट्राई गर्नुहुन्छ भने हजुरहरूले प्रत्येक वर्ष यसरी नै आमको भरुवा अचार बनाएर स्टोर गर्नुहुन्छ। यसरी बनाएको आमको भरुवा अचार हजुरहरूले एक वर्ष के दुई वर्षसम्म पनि एकदमै मजाले स्टोर गरेर खान सक्नुहुन्छ। यो अचार न बिग्रिन्छ न कुहिन्छ। साथै आजको यो रेसिपी हजुरहरूलाई यदि राम्रो लाग्छ भने प्लिज भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। सो अलिकति पनि ढिला नगरिकन आजको यो रेसिपी स्टार्ट गरौँ। आँपको भरुवा अचार बनाउनको लागि यहाँ मैले एकदमै फ्रेस 2 किलो काँचो आँप लिएकी छु, जसलाई मैले रातभरि पानीमा भिजाएर राखेकी थिएँ। यसरी अचार बनाउन भन्दा पहिला पानीमा भिजाएर राख्नुपर्छ आँपलाई, जसले यहाँभित्र भएको गर्मी र कसा निस्किन्छ, जुन हाम्रो हेल्थको लागि राम्रो पनि हुन्छ। अब आँपलाई काट्नको लागि हामीले कुनै भारी चाकु अथवा यस्तो कुनै ठुलो चुलेसोको सहायताले एउटा आँपमा चार चार टुक्रा हुने गरी काटिहाल्छौँ। यहाँ आँपमा एकदमै बलियो बिउ बसिसकेको छ, सो काट्न अलिकति गाह्रो हुन्छ। सो यसरी ध्यान दिएर हामीले कुनै भारी चाकु अथवा चुलेसोको सहायताले एउटा आँपमा चार चार टुक्रा हुने गरी काटिहाल्छौँ। यति बेला हजुरहरूलाई अचारको लागि आँपको टुक्रा धेरै ठुलो भए जस्तो लाग्छ, तर साथीहरू आँपको अचार बनाइसकेपछि यो अचार गल्दै जाँदाखेरि एकदमै सानो हुँदै जान्छ। सो यसरी नै हामीले ठुलो ठुलो टुक्रामा नै काट्नुपर्छ। सो फाइनली यति धेरै मेहनत गरिसकेपछि यहाँ मैले एउटा आँपमा चार चार टुक्रा हुने गरी काटिसकेकी छु। यो आँपमाथि जुन हजुरहरूले सेतो लेयर हेर्दै हुनुहुन्छ यसलाई हामीले हटाइदिनु पर्ने हुन्छ, नत्र भने यसले हाम्रो आँपको अचारलाई खराब गर्छ। यसरी नै हामीले बाँकीमा रहेको यस्तो सेतो लेयरलाई हटाइहाल्छौँ। अब हामीले कुनै एउटा ठुलो भाँडामा चिसो पानी राखेर त्यहाँभित्र जम्मै काटेको आँपलाई राखेर आधी घन्टाको लागि छोडिदिन्छौँ। यहाँ अब आधी घन्टापछि मैले जम्मै आँपलाई पानीबाट छानिसकेकी छु, साथै 2-3 चोटि यसलाई पखाली पनि सकेकी छु। अब हामी नेक्स्ट प्रोसेसतर्फ लाग्छौँ। अब हामीलाई आँपलाई सुकाउनको लागि चाहिन्छ यस्तो एउटा ठुलो भाँडा। यदि हामीसँग यस्तो एउटा ठुलो भाँडा छैन भने कुनै सफा सल अथवा ठुलो सफा तन्नाको पनि युज गर्न सक्छौँ। यहाँ ख्याल राख्नुहोला, अचार बनाउँदाखेरि जुनसुकै सामानको युज गर्दैछौँ हामी त्यो हाम्रो एकदमै सफा र सुक्खा हुनुपर्छ। अब हामीले जम्मै आँपलाई यसरी फैलाएर राखेर घाममा दिनभरिको लागि सुकाइहाल्छौँ। यदि घाम छैन भने हामीले यसलाई दिनभरि पङ्खामा राखेर मजाले सुकाउन सक्छौँ, चिन्ता लिनु पर्दैन। यहाँ घाम एकदमै मजाले लागेको छ, सो म अब जम्मै आँपलाई साँझसम्म छतमाथि राखिहाल्छु, जसले आमभित्र भएको जम्मै पानी सुकिहाल्छ। साथीहरू हजुरहरूले कोसिस गर्नुहोला आँपलाई बिहानै उठेर काटेर दिनभरि सुकाउनको लागि। यहाँ अब साँझसम्म मैले आँपलाई घाममा सुकाइसकेपछि हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ, यहाँ आम हाम्रो कति मजाले सुकिसकेको छ, कतैबाट पनि अलिकति पनि भिजेको छैन। हजुरहरूले यसलाई साँझसम्म पङ्खामा पनि राख्नुहुन्छ भने आँप एकदमै मजाले सुकिहाल्छ। अब हामी नेक्स्ट प्रोसेसतर्फ लागौँ। अब हामीलाई चाहिन्छ यस्तो एउटा ठुलो भाँडो। अब हामीले सुकाएको जम्मै आँपलाई यो भाँडोभित्र खन्याउँछौँ। यहाँ मैले जम्मै सुकाएको आँपलाई यसरी एउटा ठुलो भाँडामा खन्याइसकेकी छु। अब हामीले कुनै एउटा खाना खाने चम्चाले 1.5 चम्चा जति हल्दी पाउडर र 4 चम्चा जति नुन राखिहाल्छौँ यसमा। अब नुन र बेसार राखिसकेपछि एकचोटि सबैलाई हामीले मजाले मिक्स गरिहाल्छौँ र ढाकेर 24 घन्टाको लागि हामीले यसलाई छोडिदिन्छौँ र बेला बेलामा अलिकति यसरी नै चलाएर आँपलाई तलमाथि गरिहाल्छौँ, जसले आँपमा भएको जम्मै पानी रिलिज हुन्छ, साथै हाम्रो आँप पनि एकदमै मजाले सफ्ट भएर आउँछ।
साथीहरू, यसरी आँपको अचार बनाउने प्रोसेस अलिकति लामो हुन्छ, तर हजुरहरूले पुरै प्रोसेसको साथ यदि आँपको अचार बनाउनु हुँदैन भने त्यही आँपको अचार हाम्रो एकदमै छिट्टै बिग्रिन्छ र कुहिन्छ। धेरै साथीहरूको गुनासो हुन्छ कि आँपको अचार एकदमै छिटो बिग्रिन्छ, तर हजुरहरूले यसरी पुरै प्रोसेसको साथ बनाउनुहुन्छ भने आँपको अचार वर्षौँ खराब हुँदैन। सो अब हामीले यसलाई ढाकेर 24 घन्टाको लागि छोडिदिन्छौँ। 24 घन्टापछि अब हजुरहरूले हेर्न सक्नुहुनेछ आँपबाट कति धेरै पानी रिलिज भएको छ। साथै हाम्रो आँप पनि यहाँ मजाले सफ्ट भइसकेको छ। अब हामीले जम्मै आँपलाई यो पानीबाट छानिहाल्छौँ र अब हामी नेक्स्ट प्रोसेसतर्फ पनि लाग्छौँ। अब जम्मै आँप छानिसकेपछि फेरि पनि हामीले चाहिन्छ यस्तो एउटा ठुलो भाँडा अथवा ठुलो तन्ना। अब हामीले जम्मै छानेको आँपलाई यसरी फैलाएर फेरि पनि घाममा दिनभरिको लागि सुकाउँछौँ। यदि घाम छैन भने हामीले यसलाई दिनभरिको लागि पङ्खामा राखेर सुकाउँछौँ। यसमाथि मात्र भएको यो बेसार र पानीलाई मात्रै सुकाउनु पर्ने हुन्छ। सो यसलाई हजुरहरूले पङ्खाको तल राखेर पनि सुकाउन सक्छौँ। यसरी आँपबाट निस्केको पानीको अब कुनै काम छैन, यसलाई फाले नै हुन्छ। यता घाम एकदमै मजाले लागेको छ, सो म आँपलाई साँझसम्म घाममा सुक्नको लागि छोडिदिन्छु। यहाँ अब आँपलाई घाममा साँझसम्म सुकाएपछि हजुरहरूले हेर्न सक्नुहुनेछ आँप कति मजाले सुकिसकेको छ। यदि घाम नआएर आँप सुक्न गाह्रो भएछ भने आँपलाई हजुरहरूले पुरै दिन र पुरै रात पङ्खाको तल राखेर पनि सुकाउन सक्नुहुन्छ। सो आँपको अब जम्मै प्रोसेस सकिसकेको छ। अब हामीले अचारको लागि फटाफट मसला बनाइहाल्छौँ। मसला बनाउनको लागि यहाँ एउटा कढाईमा मैले राखेँ 100 ग्राम जति सौँफ, यसका साथै मैले यसमा राखेँ 100 ग्राम जति सरसो। अब हामीलाई चाहिन्छ 50 ग्राम तोरी। यसले अचारमा प्रिजर्भेटिभको पनि काम गर्छ, साथै यसको स्वाद एकदमै गजबको हुन्छ अचारमा। अब हामीले यसमा एड गर्छौँ 2 टेबल स्पुन मेथी दाना, साथै 2 टेबल स्पुन जिरा र त्यसका साथै 3 टेबल स्पुन हामीले यसमा धनियाँ एड गर्छौँ। साथीहरू, 2 किलो आमको अचारको लागि यतिको मसला एकदमै पर्फेक्ट हुन्छ। यदि हजुरहरूले पर्फेक्ट मेजरमेन्टको साथ मसला तयार पार्नुहुन्छ भने हाम्रो आँपको अचार एकदमै गजबको बनेर तयार हुन्छ। सो अब हामीले सबै मसलाहरूलाई लो टु मिडियम फ्लेममा 6 देखि 7 मिनटको लागि भुटिहाल्छौँ। मसलालाई धेरै रातो हुने गरी भुट्नु हुँदैन, नत्र भने आँपको अचारमा यसको स्वाद तितो आउँछ, जुन कि खानामा मिठो पनि हुँदैन। हल्का कलर भइसकेपछि र हल्का मिठो स्मेल आउन थालिसकेपछि हामीले ग्यासको फ्लेमलाई अफ गरिहाल्छौँ। सो यहाँ मैले भुट्दै गरेको मसलालाई 6 देखि 7 मिनट भइसकेको छ। हजुरहरूले यहाँ अब हेर्न सक्नुहुनेछ हल्का कलर चेन्ज भइसकेको छ, साथै किचनभरि एकदमै मजाको बास्ना आएछ यो मसलाको। अब हामीले जम्मै मसलालाई यसरी एउटा कुनै भाँडामा खन्याइहाल्छौँ र पङ्खाको तल राखेर यसलाई एकदमै मजाले सेलाइहाल्छौँ। अचारको मसला सेलाउँदैछ तबसम्म हामी अचारको लागि तेल पनि तताइहाल्छौँ, जसका लागि कढाईमा मैले राखेँ 200 ग्राम जति तेल। अब तेललाई हामीले एकदमै मजाले धुवा आउने गरी हाई फ्लेममा तताइहाल्छौँ। यहाँ तेल एकदमै मजाले तातिसकेको छ। अब हामीले ग्यासको फ्लेमलाई अफ गरेर तेललाई पनि पङ्खाको तल राखेर एकदमै मजाले सेलाइहाल्छौँ। यहाँ मसला हाम्रो एकदमै मजाले सेलाइसकेको छ। सो अब हामीले मसलामा थोरै थोरै यसरी मिक्सीको जारमा राखेर यसलाई हामीले दरदरा हुने गरी पिसेर तयार पार्छौँ। सो फाइनली यहाँ मैले जम्मै मसलालाई पिसेर रेडी पारिसकेकी छु। हजुरहरूले हेर्न सक्नुहुनेछ मसलालाई मैले हल्का मोटो हुने गरी नै पिसेकी छु। अब हामी नेक्स्ट प्रोसेसतर्फ लाग्छौँ। यहाँ मैले 1 टिस्पुन हिङ र 2 टेबल स्पुन हल्दी पाउडर राखेकी छु, जसलाई मैले सुट गर्न बिर्सेको थिएँ। हजुरहरूले प्लिज इग्नोर गर्नुहोला। यसका साथै अब हामीले यसमा 2 टेबल स्पुन अलि पिरो खाले रातो धुलो खुर्सानी एड गर्छौँ। अब म यसमा राख्दैछु 2 table spoon Kashmiri red chilli powder, एकदमै मिठो कलर आउँछ अचारमा। यसका साथै हामीले यसमा 1 टेबल स्पुन मङ्गरैला र 1 टेबल स्पुन अजवाइन राखिहाल्छौँ। साथै अब हामीले यसमा 4 टेबल स्पुन नुन पनि राखिहाल्छौँ र सबैलाई एकचोटि मजाले मिक्स गरिहाल्छौँ। साथीहरू, यसरी मसला बनाउँदाखेरि यदि हजुरहरूलाई कुनै पनि मसला कम लागिरहेछ भने हजुरहरूले यति बेला नै माथिबाट एड गर्न सक्नुहुन्छ, तर 2 किलो आँपको अचारको लागि यतिको मसला एकदमै ठिक्कको हुन्छ। सो यहाँ जम्मै मसलालाई मैले एकदमै मजाले मिक्स गरिसकेकी छु। हजुरहरूले यो मसलालाई फ्रिजमा स्टोर गरेर पनि राख्न सक्नुहुन्छ। यदि कुनै बेला हजुरहरूलाई अचार खान मन लागेछ भने इन्स्ट्यान्ट हजुरहरूले यो मसलाको प्रयोग गरेर अचार बनाउन सक्नुहुन्छ। यहाँ अब हाम्रो तेल पनि एकदमै मजाले सेलाइसकेको छ। सो अब हामी मसलामा यसरी तताएर सेलाएको तेलबाट चम्चाको सहायताले थोरै थोरै राख्दै मजाले मिक्स गर्छौँ। एकैचोटि सबै तेल नराख्नुहोला, यदि मसला गिलो भयो भने यसलाई आँपमा भर्न अलिकति गाह्रो हुन्छ। सो यसमा अलिकति बाइन्डिङ मात्रै हुनुपर्छ जसले आँपको अचारमा यसलाई भर्न सजिलो होस्। यहाँ मैले अब तेललाई राखेर मसला तयार पारिसकेकी छु। हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ पर्फेक्ट यसको बाइन्डिङ बनेको छ। सो यति मसला बनाउनको लागि मैले तताएको 200 ग्राम जति तेल गयो। मसला रेडी भइसकेपछि अब हामीले सुकाएको आँपलाई यसरी एउटा हातमा राखेर अर्को हातबाट थोरै थोरै मसला राखेर मजाले भरिहाल्छौँ। हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ कति सजिलो यहाँ हामी आँपमा मसला भर्दैछौँ। यसरी नै हामीले बाँकीको आँपमा पनि मसला भरिहाल्छौँ। सो फाइनली यति धेरै मेहनतको बाद मैले जम्मै मसला अचारमा भरिसकेकी छु। हजुरहरूले हेर्न सक्नुहुनेछ। यति बेला साँझको टाइम छ। सो म अब जम्मै आँपको अचारलाई रातभरिको लागि पङ्खामा र दिनभरिको लागि घाममा सुकाइहाल्छु। यदि घाम छैन भने हजुरहरूलाई यसरी मसला भरिसकेपछि 24 घन्टाको लागि पङ्खाको तल राखेर सुकाउनुहोला, जसले हाम्रो मसला राम्ररी आँपमा सेट हुन्छ र सुकेर आउँछ। यहाँ अब सुकाइसकेपछि हजुरहरूले हेर्न सक्नुहुनेछ यो मसला कति मजाले आँपमा सेट भइसकेको छ। अब हामी नेक्स्ट प्रोसेसतर्फ लाग्छौँ। यहाँ मैले 300 ग्राम तोरीको तेललाई मजाले तताएर सेलाइसकेकी छु। साथै अचारलाई स्टोर गर्नको लागि यहाँ मैले एउटा ठुलो र सफा सिसाको जार लिएकी छु। यदि हामीसँग सिसाको जार छैन भने हामीले अलि बाक्लो खाले प्लास्टिकको या जारको पनि युज गर्न सक्छौँ। सो अब हामीले यसरी एउटा एउटा अचारलाई तेलमा डिप गर्दै यो कन्टेनरमा भर्दै जान्छौँ। सो फाइनली 4-5 दिनको लगातार मेहनतपछि हाम्रो आँपको भरुवा अचार बनेर रेडी छ। अब हामीले यसरी आँपलाई कन्टेनरमा राखिसकेपछि यो बाँकी रहेको तेललाई माथिबाट एड गरिहाल्छौँ। यहाँ अब हाम्रो एकदमै गजबको स्वाद भएको आँपको भरुवा अचार रेडी छ। तर साथीहरू अहिले पनि खानाको लागि रेडी छैन। अब हामीले यसरी आँपको अचारलाई 5-6 दिनको लागि अझ घाम लगाउनु पर्ने हुन्छ, जसले हाम्रो अचार वर्षौँ खराब हुँदैन। सो यहाँ हजुरहरूले हेर्न सक्नुहुनेछ, हेर्दै खाउ खाउ लाग्ने हाम्रो आँपको भरुवा अचार अब रेडी छ। सो म अब यसलाई घाममा 5-6 दिनको लागि मजाले सुकाइहाल्छु। यहाँ मैले अचारलाई घाममा राखिसकेँ सुक्नको लागि। त्यसपछि हाम्रो आँपको अचार खानालाई रेडी हुन्छ। यसका साथै मैले आँपको कुचा अचारलाई पनि घाममा राखेकी छु। साथीहरू, यो आँपको कुचाको अचारको रेसिपी पनि मैले सेयर गरी नै राखेकी छु। यदि हजुरहरूले हेर्नु भएको छैन भने पक्कै पनि हेर्नुहोला। यसको स्वाद पनि एकदमै गजबको हुन्छ साथीहरू। सो साथीहरू, हजुरहरूलाई आजको यो रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.